949औँ बैठकमा हिजो निर्णय गरेको कुरो यदि सही थिएन भने त्यो निर्णय हिजो किन भयो? यदि सही थियो भने त्यो निर्णय कार्यान्वयन किन भएन? हामीलाई यो निर्णय कार्यान्वयन गराउनुहोस् र हामीलाई नियुक्ति पत्र दिनुहोस्, हाम्रो उचित व्यवस्थापन गर्नुहोस्, हामी काम गर्न तयार छौँ भनेर चाहिँ हामीले यो माग चाहिँ अहिले यसरी राखेका छौँ। अब यो राखिरहँदाखेरि व्यवस्थापनले यो माग सहज रूपमा स्वीकार गरेर हामीले गरेको निर्णय हो, ल ठिकै छ नि त दिन्छौँ भन्ने हिसाबले नियुक्ति पत्र दिनुहुन्छ भने हामी भोलिदेखि आफ्नो कार्यालयमा फर्किन पनि सक्छौँ। अहिले 11 बजे लगभग हाम्रो वार्ता समितिसँग वार्ता पनि हुने भन्ने कुरो सुनेको छु, आधिकारिक कुरो सुनेको छु। तैपनि व्यवस्थापनले त्यो कतिसम्म चाहिँ उसको आफूले दिएको सूचना पालना गर्ने हो त्यसमा भर पर्छ। यदि त्यो भएन भने अब हामी वारको पार युद्धमा भएको भएर हामी चाहिँ यदि यो निर्णय कि कार्यान्वयन गर्नु पर्यो कि यो निर्णय बोर्डबाट क्यान्सल गराउनु पर्यो। यो निर्णय बोर्डबाट क्यान्सल गराउने भनेको 2813 जना ज्यालादारीहरू आफ्नो घर फर्क्यो भन्ने हो। अब फर्किन पनि हामीलाई चाहियो नि त। भोलि यहाँबाट फर्केर जाँदा हामी सँगैको साथीहरूको 60 वर्षको हुनुभयो, फर्केर जाने बेला सँगै त्यही 20 वर्ष काम गर्ने साथीले 50-60 लाख रुपियाँ थायी कर्मचारीले लिएर जान्छ। तर हामीले आफ्नो मानवताको नाताले 1000-1500 गरेर मासिक जम्मा गरेको पैसाबाट कतिपय वितरण केन्द्रमा चाहिँ साथी 50 वर्ष भयो, ल ठिकै छ 10,000 चाहिँ अब जाने बेला बाटो खर्च चाहिँ हामी दिएर पठाइदिउँ न त भनेर हाम्रो आफ्नो व्यक्तिगत समितिको खाता छ, पैसा उठाएर त्यहाँ सङ्कलन गरेर त्यो खाताबाट अवकाश हुँदाखेरि हामीले 10,000 गाडी भाडा, किनभने त्यो महिनावारी भनेर दिएको दैनिक ज्यालाको पैसाले त उसको त्यो दैनिक खर्च गर्दैमा सकियो। भोलि जाने गाडी भाडा पनि कार्यालय छोडेर घर जाँदा गाडी भाडा नहुने अवस्था हुँदा हामीले 8-10 हजार पैसा दिएर साथीहरूलाई बिदाई गरेको अवस्था छौँ।